सानो हुँदा तिमीले सम्झनाको लागि द्याथ्यौ चिनो र बर, चिनो र बर।
हो सुन्तला झर्यो असिनाले।
बार चिनो र बर। बच्चैदेखि सँगै खेल्यो हुर्क्यो, त्यो सोल्टीवाला उसै भएन क्या, फिलिङ्स नै आएन भनौँ न उहाँपट्टि चाहिँ।
तपाईँलाई पनि त्यस्तै हो के?
अब त्यस्तै भन्दा पनि अब जस्तै ठाडो भएका गीतले जुन गीतमा हामी दुईजनाले शब्दहरू कोरेको छौँ। भुरुरुडी नानी जुरेली चरी बस्यो डाली बारैमा।
डाली बारैमा,
हो लरा यसो माया झाला।
बारैमा, डाली बारैमा। छोडी कता गयो नसोचेको आज जम्का भेट भयो। सम्झिँदा मन खाने खुसी भाछु मनी के छ ठागु खबर, के छ खबर।
हो तनी नानी खुसी भाछु मानी।
खबर के छ खबर।
भुरुरुडी नानी जुरेली चरी बस्यो डाली बारैमा।
डाली बारैमा,
हो लरा यसो माया झाला।
बारैमा, डाली बारैमा।
मनमा माया छ नि हो खुसी भाछु मनी। फुल्यो तिते पाती हो बाल्यकालको साथी भेट भो रोदी घरैमा।
रोदी घरैमा,
हो पाती नानी बाल्यकालको साथी।
घरैमा, रोदी घरैमा। सानो हुँदा तिमीले सम्झनाको लागि द्याथ्यौ चिनो र बर, चिनो र बर।
हो सुन्तला झर्यो असिनाले।
बार चिनो र बर। छोडी कता गयो नसोचेको आज जम्का भेट भयो। सम्झिँदा मन खाने खुसी भाछु मनी के छ ठागु खबर, के छ खबर।
हो तनी नानी खुसी भाछु मानी।
खबर के छ खबर।
दर्शकवृन्द, यी विभिन्न झलकहरू देखिसक्नु भएको छ र हाइलाइट्समा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। आजको हाम्रो यस कार्यक्रममा अतिथिहरू को को हुनुहुन्छ भनेर हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियोलाई लाइक, कमेन्ट सँगसँगै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म। यतिखेर हाम्रो आजको अतिथिलाई म ढिला नगरी स्वागत गर्छु। यहाँलाई स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हजुर नमस्कार।
आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर म सन्तोष तामाङ, घर मेरो गोर्खा जिल्ला सिरन्चौक गाउँपालिका।
घर चाहिँ कहाँ यहाँको? हजुर, सिलान्चोक।
हजुर
यहाँको
नमस्कार, मेरो नाम चिजा तामाङ, मेरो घर चाहिँ गोर्खा, एउटै
एउटै गाउँ।
एउटै गाउँ हो?
हजुर
गाउँ हाम्रो,
ए भनेपछि अहिले गीतमा पनि यहाँले ठाडो भाकामा पनि एउटा ठाकुर सोल्टा सोल्टी भन्ने के के प्रसङ्ग गाउनुभएको थियो, के नजिकै हो?
एकदमै नजिक, हामी बच्चैदेखिको साथी,
हजुर एकदम।
ए बच्चादेखिको साथी है।
एउटै गाउँमा जन्मेर लगभग स्कुल टाइमसम्म लगभग सँगसँगै पढेको, सँगसँगै हुर्केको भनौँ न।
स्कुलसँगै पढ्नुभयो हो?
हजुर हजुर
हजुर हजुर
एउटै क्लासमेट?
यो हजुर हजुर एउटै आँगन हो घर
हजुर।
ए हजुर,
पनि। अब उहाँले जस्तै
साइनोले चाहिँ सोल्टी पर्छ मेरो होइन, तर त्यस्तो सोल्टी सोल्टिनाको हाम्रो त्यस्तो हुँदैन, एकदमै साथी, बेस्ट फ्रेन्ड के,
बेस्ट फ्रेन्ड।
त्यस्तो हो।
हजुर हजुर।
सोल्टी भएपछि त अलि नजिकको साइन हुन नाता हुनुपर्ने हो नि त, किन
नजिकको नाता त हो, तर सोल्टी भन्दा पनि फेरि यस्तो के बच्चैदेखि सँगै खेल्यो हुर्क्यो, त्यो सोल्टीवाला उसै भएन क्या, फिलिङ्स नै आएन भनौँ न उहाँपट्टि चाहिँ।
तपाईँले पनि त्यस्तै हो के?
अब त्यस्तै भन्दा पनि अब जस्तै ठाडो भएका गीतले जुन गीतमा हामी दुईजनाले शब्दहरू कोरेको छौँ, गीत लेखियो, ठाडो भएका गीत लेखेर अहिले दिँदाखेरि म्याक्सिमम् भनेको 40 कटेको बुवा आमा दाजुभाइ धेरैभन्दा धेरै माया गरिरहेको छ अहिले। एकदम खुसी छु, खुसी छु।
यहाँको चाहिँ पहिलो गीत हो?
होइन मेरो पहिलो त्योभन्दा अगाडि अगाडि पनि तेस्रो एल्बम हो मेरो।
तेस्रो
पहिला मैले दुईवटा, योभन्दा अगाडि दुईवटा अस्ति भर्खर सालाइजो बजारमा ल्याएको थिएँ। सालाइजोले पनि एकदम
सालेजी पनि हामी दुईजनाले गएको हो।
एकदम चित्त बुझ्दो छ मेरो सालाइजो पनि चित्त बुझ्दो छ। नसोचेको मैले त्यति चल्छ होला भनेर सोचेको थिएन, तर नसोचेको भन्दा पनि धेरै राम्रो भइरहेको छ। सालाइजोले पनि ठाडो भएकोले पनि धेरै जहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जता भेट्छ त्यहीँ धन्यवाद भन्ने कुराहरू बजारमा आइरहेछ। खुसी छु, एकदम खुसी भए लागिरहेछ।
सन्तोषजी, अब विदेश जानुहुन्छ कि जानुहुन्न त?
अब मेरो विदेश भन्न सकिन्न होइन, के अब यसै म विदेशै जान्न भन्न पनि सकिन्न, तर जाने त्यति सोच चाहिँ बनाएको त छैन। तर परिस्थितिहरू जे पनि आइपर्छ, पछाडिको कुरो मान्छेलाई थाहा हुन्न, भोलि के हुन्छ हुन्छ, जानु पनि सक्छु विदेश। नेपालमा अब यस्तै छ, हामी बेरोजगारी छौँ, नेपालमा बसेर केही गर्न सक्दैन। अब बालबच्चा छोरी छ एउटा, अनि मेरो बुढी छ भनौँ, श्रीमती छ, पाल्न पऱ्यो। भोलि विदेश जाने बाध्यता पर्न पनि सकिन्छ, नसकिने होइन। हिजो पनि बसेर आएको मान्छे हो, आज जाँदा नि मलाई फरक त पर्दैन होइन, कुनै नौलो कुरो त छैन लाइफमा, जानु पनि सक्छ। तर यसै पनि जाने भन्ने विचार चाहिँ अहिले हालसालमा चाहिँ छैन।
छैन। तपाईँ जस्तो प्रतिभा भएको मान्छे, आफैमा स्वर पनि राम्रो छ, अब देशमै केही गरौँ, व्यापार गरे पनि अथवा गीत सङ्गीतमा केही गरौँ भन्ने सोच छैन?
सङ्गीतमा यस्तै गरेर जीवन धान्छु भन्ने एउटा सोच त मैले फिटिकै राखेको छैन। तैपनि आफ्नो एउटा कला म 7-8 वर्षको उमेरबाट नै तपाईँको गाउँको भोज भतेर बिहा यताउता म यसरी गीत गाएर हिँड्ने मान्छे।
भनेपछि दोहोरी पनि गाउनुहुन्छ?
हजुर दोहोरी गीत यताउता म पहिलो गाउँबाट दोहोरी गीत गाएर नै मलाई यो गीत गाउने रहर त्यहीँबाट जाएको।
ए
सानैदेखि नै म गीत गाएर हिँड्ने मान्छे हो। त्यही भएर अब यो मेरो रहर हुन्छ नि जुन एउटा, मैले यो गीत चलेर मेरो गीतले मलाई यस्तो गराउला उस्तो गराउला भन्ने सोच होइन, तैपनि एउटा मनको चाह पनि हो। त्यो पुरा गर्नलाई रेकर्ड गरियो, बजारमा ल्यायो। अब अहिलेको परिस्थिति अनुसार चलि पनि हाल्यो, त्यसमा अब खुसी छु। तर यो गीत गाएर म यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच चाहिँ आश चाहिँ लाग्दैन।
हेरौँ समयले कहाँसम्म पुऱ्याउँछ।
हजुर समयमा भर पर्ने कुरा हो।
भनेपछि अब यहाँले पनि दोहोरी गाउने कुरो भयो, प्रसङ्ग भयो, सानैदेखिको यहाँहरू बच्चादेखिको साथी, अब दुईजनाको एउटा छोटो दोहोरी हाम्रो दर्शकलाई रमाइलो दुई चारवटा शब्दमा यतिखेर प्रस्तुत गर्दा कसो होला?
अब हे बस्नु पर्यो विदेशी भूमिमा, विदेशी भूमिमा, पाइन तिमलाई बनायो रुनीमा, करके नजरको बोली बचन करोडको मायालु आँसु हजारको।
हे भन्छौ मैले
हे मलाई पनि थियो तिम्रै पीडा, थियो तिम्रै पीडा, बाध्यताले बनायो दुईतिर करके नजरको, बोली बचन करोडको मायालु हाँसो हजारको,
हे बाँचिराथे म मरी मरी, म मरी मरी, परदेश जाँदा खबरै नगरी करके नजरको, बोली बचन करोडको मायालु हाँसो हजारको, बोली बचन करोडको मायालु हाँसो हजारको।
हाँसो हजारको।
हुन्छ, यहाँहरूलाई विशेष धन्यवाद छ। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको ठाडो भाकालाई धेरैले मन पराउनु भएको छ। अन्त्यमा हाम्रो यस भिडियो, यो कार्यक्रम हेरिरहनु हुने यहाँका शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई धेरै धेरै माया गर्नुहुने तपाईँहरूको यो युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शक श्रोताहरूमा अब मैले यस गाएको ठाडो भाका हजुरहरूले साह्रै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै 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 खुसी छु। अब पनि तपाईँहरूको माया ममता यस्तै गरी मलाई पाइरह्यो भने फेरि अर्को पनि तपाईँहरू सामु फेरि आउनेछु, ठाडो भाका लिएर चिजा म नै आउनेछु। त्यसको लागि तपाईँहरूले चाहिँ नि अब मलाई एकदम साथ सपोर्ट, तपाईँहरूको साथ सपोर्ट खाँचो छ। तपाईँहरूको लागि फेरि अब हामी दुईजना मिलेर नै फेरि अब भाग टू, ठाडो भाका भाग टू बनाउने कोसिस गरिरहेको छु। त्यसको लागि अब फेरि पनि तपाईँहरूलाई धेरै धेरै माया गरिदिनु भएकोमा मेरो ठाडै भाका तपाईँहरूले यति मन पराइदिनु भएकोमा मलाई धेरै धेरै खुसी छु।
यता चिजाजी, अन्त्यमा यहाँका दर्शक, यहाँका फ्यान, शुभचिन्तकलाई
हजुर, जति पनि यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो संयुक्त ठाडो भाकालाई एकदमै रुचाइदिनु भएको छ। सबैजनाले मलाई फोन म्यासेज मार्फत चाहिँ के भनिराख्नु भएको छ भने यो ठाडो भाकालाई चाहिँ भाग टू गरेर छिट्टै बजारमा ल्याउन पर्यो, तपाईँहरूले एकदमै यथार्थ घटनामा यो गीत बनाउनु भएको रहेछ, तर सबै कुरा खोल्नुभयो, तर उहाँ के भएर चाहिँ उहाँको डेथ भयो त्यो चाहिँ भन्नुभएको छैन। त्यो चाहिँ भाग टूमा पक्कै पनि तपाईँहरूले भाग टूमा त्यो ल्याउनुहुन्छ होला, त्यो सुन्न एकदमै आतुर छु। त्यो भाग टू चाहिँ छिट्टै लिएर आउनु होला चिजाजी भनेर मलाई धेरैजनाले भनिराख्नु भएको छ। हामीले पनि त्यो सोच बनाइरहेको छु। हेरौँ सायद त्यो छिटै आउँछ होला भाग टू पनि। सबैजनाले एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद, thank you.